सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। आज विशेष गरेर आज हामी शनिबारको बसाइमा छौँ। यो आशिषको दिन हो, आज विश्रामको दिन। विशेष गरेर हामीले विश्रामको दिन, परमेश्वरले हामीलाई आज विश्रामको दिन अनि आशिषको दिन घोषणा गर्नुभएको छ। र यो विश्रामको दिन मात्र नभएर यो आशिषितको दिन हो, आशिषको दिन हो। उपस्थित हुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट सेन्युरा उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो म्याम हजुर, हजुरप्रति पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। माथि नै बस्नु होला म्याम। जति पनि सच्चाइ केन्द्र नेपाल फल्नुपर्छ अनि फुल्नुपर्छ, फलेर मात्रै हुँदैन, फुलेर मात्रै हुँदैन, वृद्धि पनि हुनुपर्छ भनेर औरात र खटिनुहुने केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिरनिउरा उच्च नमन व्यक्त गर्न चाहन्छु। हामीलाई जहिले पनि एकदम उत्साहित बनाउनुहुन्छ केन्द्रीय टिम, वाद्यवादनको टिम भनेपछि एउटा छुट्टै पहिचान, एउटा छुट्टै अस्तित्व बोक्नु भएको छ। हजुरहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीले गवाईहरू सुन्यौँ, वचनहरू सुन्यौँ, भजनहरू सुन्यौँ। कतिले सुन्नुभयो फेरि जिरै हुनुभयो, कतिले सुन्नुभयो कलेक्सन गर्नुभयो, त्यो तपाईँहरूलाई नै थाहा छ। जसले कलेक्सन गर्नुभयो, जसले स्टोर गर्नुभयो, जसले सेभ गर्नुभयो, उहाँलाई कहिले आपत्ति विपत्ति आउँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामी ईश्वर नचिनेका होइन, चिनेका थियौँ। ओठ लिएर ओठमा र ओठे भक्ति गर्थ्यौँ भने अनि अर्को कोठे भक्ति गर्थ्यौँ। ओठले मात्रै ईश्वर पुकार्थ्यौँ अनि कोठामा मात्रै सीमित हुन्थ्यौँ। तर आज सर्वशक्तिमान परमपिता परमेश्वर न ओठे भक्तिमा हुनुहुन्छ, न कोठे भक्तिमा हुनुहुन्छ। जसले मनदेखि विश्वास गर्नु सक्नुभयो हो उहाँसँग ईश्वर हुनुहुन्छ। मलाई देखाउन धर्म कार्य नगर मेरा सन्तान, म गुप्तमा छु, मलाई गुप्तमा खोज, बाहिर नखोज, चिजमा नखोज, बस्तीमा नखोज, चिज वस्तुमा नखोज, बस्तीमा नखोज, पहाडमा नखोज, तराईमा नखोज, हिमालमा नखोज, खोलामा नखोज, जङ्गलमा नखोज, गुफामा नखोज, रुखको बुट्टामुनि नखोज, ठुट्टामुनि नखोज, मस्जिदमा नखोज, गुम्बामा नखोज, चर्चमा नखोज, मन्दिरमा नखोज, सच्चाइमा पनि नखोज, तिमीले आफ्नो हृदयभित्र खोज। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सच्चाइ त हामीले नामाकरण मात्रै गर्न, यो संस्थाको नाम राख्नको निमित्त के राख्ने होला भन्दाखेरि सच्चाइ केन्द्र नेपाल उपयुक्त हुन्छ भनेर हामीले सच्चाइ केन्द्र नेपालको नामाकरण गरेका हौँ। तर परमेश्वर सच्चाइमा होइन, तपाईँको हृदयमा हुनुहुन्छ, तपाईँको आत्मामा हुनुहुन्छ, तपाईँको यहाँभित्र हुनुहुन्छ। चाहे विश्वास गर्नुहोस् चाहे विश्वास नगर्नुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। आज काम गरेर देखाउनु भएको छ उहाँले। म काम गरेर देखाउनेवाला पिता हुँ, म ख्याल ख्यालको होइन। मलाई कसैले बनाएका होइनन्, मलाई कसैले बनाएर सजाएर राखेको ईश्वर म होइन। म त यो ब्रह्माण्ड बनाउनेवाला सर्वशक्तिमान परमपिता परमेश्वर हुँ, सर्वोच्च परमेश्वर हुँ। यसैमा गर्व लाग्छ। आज हामीले कति गवाईहरू सुन्यौँ, हेर्नुहोस् त। मलाई याद छ हाम्रो अमर सरले अघि गवाई दिइरहनु भएको थियो। सर हजुर, मलाई त क्यान्सर भएको छ, अब म बर्बाद भएँ, म सिद्धिएँ, अब के गर्ने कसो गर्ने, मलाई त क्यान्सर भएको छ। मैले भने हामी तपाईँलाई हस्पिटल नजानुस् भन्दैनौँ, डक्टरलाई नदेखाउनुहोस् पनि भन्दैनौँ, तर डक्टरको माइक्रोस्कोपबाट देख्ने क्यान्सर परमेश्वरको नजरबाट, परमेश्वरको माइक्रोस्कोपबाट देखिँदैन है। यो कुरा विश्वास गर्नुहोस्। तपाईँले विश्वास गरेको परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। अपरेसन गर्नुपर्छ भनेर लगभग लगभग तयारी अवस्थामा हुनुहुन्थ्यो। एकचोटि ईश्वरलाई भरोसा र विश्वास गर्नुहोस्। त्यसपछि केही समयपछि यति भलाचङ्गा भएर आउनुभयो। अहिले देख्दा त अरू उत्साहित भएँ कि सर्वशक्तिमान परमपिता परमेश्वरले काम गरेर देखाउनु भयो। संसारका मानिसले कुरा गरेर देखाउनुहुन्छ, हाम्रो परमेश्वरले काम गरेर देखाउनुहुन्छ। त्यही फरक छ। आज हामीले खोजेको कुरा गर्नेवाला होइन, काम गर्नेवाला परमेश्वर खोजेका हौँ हामीले। काम गर्नेवाला पितासँग छौँ हामी। संसारका मानिसले त उठ्न सक्दैनस्, त हिँड्न सक्दैनस्, त क्यान्सरको बिमारी भइस्, अब त सिद्धिन्छस्, अब त नासिन्छस्, अब त भत्किन्छस्। नै, मेरो पिताले भन्नुहुन्छ, अब तैँले मलाई चिन्छस्, त मेरो नजिक हुन्छस्, त मेरो समीप हुन्छस्, अब तैँले शाश्वत सत्य जान्छस्, हाम्रो परमेश्वर भन्नुहुन्छ। त्यसैले कसैको पनि जीवनमा हालत आएको छ भने त्यो हालत बिग्रिनको लागि आउँदैन, निख्रिन र निखारिनको लागि आएको हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, पक्कै पनि म तिमीलाई टुहुरो छोड्ने छैन, जसरी अयुबलाई मैले टुहुरो छोडिनँ। अयुबको जिन्दगीमा धेरै ठुलो हालत आएका थिए। अयुबले यतिसम्म पनि हालत आउँदाखेरि संसारका मानिसले हुन्थ्यो भने सायद मलाई धिक्कार थियो होला, तर अयुबले कहिले पनि मलाई धिक्कारेनन्। अयुबले के गरे? हरेक कुरा मेरो परमपिता परमेश्वरमा मेरो भरोसा छ। मैले सुखमा मात्रै परमेश्वरलाई पुकार्ने कि दुःखमा मैले मेरो परमेश्वरलाई नपुकार्ने? तिमी कस्तो एउटा मूर्ख आइमे जस्तो कुरा गर्दैछौ, कस्तो मूर्ख आइमेको जस्तो कुरा गर्छौ तिमी। म मेरी मम्मीको गर्भबाट नाङ्गै आएँ र म मेरो मम्मीको, जसरी म मेरो मम्मीको गर्भबाट म नाङ्गै आएँ र म जाँदा पनि त्यसरी नै म नाङ्गै जान्छु। तर पनि मैले परमेश्वरलाई दोष लाउँदिनँ। मेरो पिता महान हुनुहुन्छ। भरोसा, कहिल्यै पनि भरोसा ईश्वरभन्दा अलग राख्नु भएन। सधैँभरि भरोसा ईश्वरमा रहिरह्यो। जब परीक्षा पास भयो नि, जब परीक्षाबाट पास हुनुभयो नि, त्यसपछि अयुबको सुदिन फर्केर आयो। अयुबभन्दा धनी सायद इतिहासमा कोही पनि व्यक्ति थिएनन् होला। आज तपाईँ हामी परमेश्वरको राज्यमा छौँ। परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। परमेश्वरलाई कसैले बनाएको हुनुहुन्न। परमेश्वरलाई कसैले कालो बनाउन मन लाग्यो कालो बनाइदिए, कसैलाई सेतो बनाउन मन लाग्यो सेतो बनाइदिए, कसैलाई कोही बनाउन मन लाग्यो बनाइदिए, होइन। परमेश्वर उहाँले भन्नुभएको छ, मेरो स्वरूपमा मैले तिमीलाई सृष्टि गरेको छु। कति महान हुनुहुन्छ। आज संसारमा मानिसले कुनै पनि कुरा कपी हुन दिँदैन, कपिराइट्स लाग्छ। एउटा म्युजिक बाँसुरी बज्यो भने पनि कपिराइट, कतिखेर कपिराइट लगाउनु पर्छ भनेर त्यो सिस्टमले नै कुरेर बसेको, ढुकेर बसेको हुन्छ। तर परमेश्वरले हामीलाई उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो र आज हरेकलाई चिन्ह चमत्कार गरेर देखाउनु भयो। म छु भन्ने एउटा बलियो आधार देखाउनु भयो। जति पनि शैतानिक आत्माहरूले गरेका कार्यहरूलाई पैताला मुनि टेकाउनु भयो र उहाँको महिमालाई हाम्रो आँखाको सामु देखाउनु भयो। त्यसैले उहाँ हाम्रो परमेश्वर महान हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। हे कठोर हृदय हुनेहरू हो, हे नम्रताबाट टाढा रहेकाहरू हो, म कठोर हृदय हुनेहरूसँग म खुसी रहन्न, म नम्रहरूसँग म रमाउने गर्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। एउटा कुरो याद छ छैन हजुरहरूलाई? याद छैन भने आजै याद गर्नुहोला। उखु देख्नु भएको छ? उखु कस कसले देख्नु भएको छ? हात उठाउनुहोस् त एकचोटि। सबैले देख्नु भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँ। उखु देख्नु भएको छ भने एकचोटि आज प्र्याक्टिकल गर्नुहोला, देख्नुहोला, सोच्नुहोला। त्यो उखुमा लाग्ने गाँठ हुन्छ, मैले चाहिँ गाँठ भन्छु, तर त्यो उखुमा लाग्ने गाँठलाई के भन्छ मलाई थाहा छैन। प्रत्येक ठाउँमा गाँठ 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 हुन्छ, तल्ला एक तल्ला, दुई तल्ला, तिन तल्ला, चार तल्ला, यस्तो गाँठ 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 हुन्छ। याद गर्नु भएको छ छैन? याद गर्नु भएको छ?
आज प्र्याक्टिकल गर्नु होला, एक ढाका उखु लिएर प्र्याक्टिकल गर्नु होला। जहाँ गाँठ हुन्छ नि, प्र्याक्टिकलै गर्नुहोस्, त्यहाँ गुलियो रस हुँदै हुँदैन। एकचोटि ट्राई गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्। जहाँ उखुको ढाक हुन्छ नि, जहाँ त्यो ढाकमा गाँठ हुन्छ नि, त्यो गाँठमा त्यो गुलियो रस हुँदैन। जहाँ त्यो गाँठ हुँदैन, सक्ल हुन्छ नि, त्यहाँ जहाँ निचार्नुहोस् त्यहाँ गुलियो रस आउँछ। एउटा उखुमा त कठोर ठाउँमा रस हुँदैन भने हामी कठोर भयो भने परमेश्वरको आशिष रहला? हामी नम्रता। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे नम्र हो, म तिमीहरूसँग असाध्यै खुसी रहनेछु, म तिमीहरूको नजदिक रहनेछु, म तिमीहरूको समीप रहनेछु। त्यसैले एउटा उखुको डाँकसँग मैले गाँठ भने आँख्ला पनि भन्छन् कतिले, आँख्ला पनि भन्नुहुन्छ कतिले, कतिले गाँठ भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, त्यो आफ्नो ठाउँ अनुसार फरक हुनसक्छ, होइन? तर त्यो उखुको गाँठमा त्यति धेरै रस हुने उखुमा त्यही गाँठमा रस हुँदैन, किनकि ऊ कठोर छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर दिनेलाई मैले दिन जानेको छु। छुच्चाको धन लुच्चाले खान्छ, दानीलाई हानि कहिल्यै हुँदैन, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि आज सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई यत्तिकै बोलाउनु भएको छैन। आज अस्तव्यस्त छ दुनियाँ। हेर्नुहोस् त एकचोटि, तपाईँले न्युज सुन्नुभयो भने न्युज सुन्ने लायक केही छैन, पाउनुहुन्न अहिले तपाईँले। छोराले आमालाई अरे अरे, दाजुले बहिनीलाई अरे अरे, बहिनीले भाइलाई अरे अरे, आमाले भर्खर जन्माएको छोराको घाँटी रेट्यो अरे, आमा छोरा चाहिँ यसरी काली नदीमा पस्यो अरे, अनि आफ्नो बुढी भएको आमालाई छोराले जिउँदै आगो लगाएर जलाइदियो रे। यस्तो यस्तो न्युजहरू आउँछन् कि जो न्युज सुन्ने लायकै न्युजहरू हुँदैनन्। आज किन भइरहेको छ त भन्दाखेरि शैतानिक आत्माले आफ्नो राज्यलाई के गरिरहेको छ त? स्थापित गराउन खोजिरहेको छ। कसरी हुन्छ? हरेक खालबाट मानिसहरूलाई कठोरभन्दा कठोर हृदयमा उसले के गर्न खोजिरहेछ? परिणत गर्न खोजिरहेको छ। तर हाम्रो परमेश्वरले आज के गर्नुभएको छ? हे नम्र हो, म तिमीहरूलाई मैले मेरो दाहिने बाहुलीमा राखिरहेको छु, मेरो दाहिने बाहुलीमा तिमी छौ। नम्रहरूसित म हुनेछु, कठोरहरूसित म हुने छैन। किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामी प्रत्येक मानिसहरूले खोजेको के हो? आनन्द खोजिरहेका छौँ। जहाँसुकै जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, हामीले खोजेको शान्ति नै हो, आनन्द नै हो। हरेक कुराले साथ छोडेका छन् यहाँ। आमाले पनि साथ छोड्नुहुन्छ, बुवाले पनि साथ छोड्नुहुन्छ, श्रीमतीले पनि साथ छोड्नुहुन्छ, छोराछोरीले पनि साथ छोड्नुहुन्छ। तर कहिल्यै साथ नछोड्ने जिन्दगीभर हामी जस्तै इक्जाम्पल मात्रै मैले दिएँ, हामी जन्मेदेखि नमरुन्जेलसम्म हामी असाध्यै नजिक हुने भनेको धनसँग हो, पैसासँग हो। हामी एक दिन यो संसारमा ढलेको दिन उसले पनि साथ छोड्छ, उसले पनि साथ छोड्छ। तिमी ढल्यौ, तिमी चाहिँ घाटमा जाँदैछु, तिमी मसँग जिन्दगीभर मसँग सहकार्य गरेका थियौ, मसँग जिन्दगीभर मैसँग तिमी र मेरो सम्बन्ध थियो, अब तिमी ढल्यौ, तिम्रो शरीर ढल्यो, म पनि तिमीसँग जान्छु भनेर त्यो पैसा जति सबैभन्दा धेरै सङ्गत गर्ने भनेको पैसा। मान्छेले पैसाभन्दा अरूसँग सङ्गत गर्ने, न आमासँग, न बुवासँग, न ड्याडीसँग, न छोरासँग, न छोरीसँग, पैसासँग त्यति सङ्गत हुन्छ मान्छेको। तर त्यही पैसाले पनि एक दिन तपाईँ हामीलाई साथ छोडिदिन्छ। हामी यो संसारमा यो ढलेको दिन, म त ब्याङ्कमा थिएँ, तिमीले यति मलाई सेभ गरेर राखेका थियौ, म ब्याङ्कबाट आउँछु है भनेर ऊ हामी ढलेको दिन खुरुखुरु त्यो आउँदैन, त्यो त्यहीँ नै रहन्छ। सबभन्दा धेरै सङ्गत गर्ने को थियौँ हामी? पैसासँग थियौँ। सपोज इक्जाम्पल भने यो संसारमा कहिले पनि साथ नछोड्ने, यहाँ रहँदा, यहाँ नरहँदा, यहाँ हुँदा, यहाँ नहुँदा कहिले पनि साथ नछोड्ने भनेको चाहे विश्वास गर्नुहोस् चाहे विश्वास नगर्नुहोस्, एक हाम्रो परमात्मा परमेश्वर हुनुहुन्छ। उहाँले कहिल्यै छोड्नुहुन्न। उहाँले भन्नुभएको छ, तिमी मर्ने होइनौ, तिमी सर्ने हौ। तिमीलाई लिन यमराज आउँदैन, तिमीलाई लिन स्वर्गीय दूतहरू आउँछन्। तिमी मर्ने होइन, तिमी परिवर्तित हुने हो। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज संसारमा हामी जति पनि उ गरेका छौँ नि, जति पनि लोभमा फस्दै गएका छौँ नि, लोभले लाभ, लाभले विलाप हुँदै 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 मानिसहरू के गरिरहेका छन् त अन्तिममा जिरो भइरहेका छौँ। तर आज परमेश्वरले जिरो मान्छेलाई पनि हिरो बनाउनु भएको छ, जिरोमा भएको मान्छेलाई पनि हिरो बनाउनु भएको छ। आज म मैपी शाखाका प्रमुख राजु श्रेष्ठ सरको गवाई जहाँ पनि जुन समयमा पनि सम्झन्छु। अन्तिममा भएका श्री सम्पत्ति सकिएर फोक्सो पनि कुहिएको कस्तो अवस्थामा थियो मैले देखेको छु, मैले भोगेको देखेन मात्रै, मैले भोगेको पनि छु। पाइप लगाएर पाइपबाट पिप फ्याँक्दै हिँड्नुहुन्थ्यो। सबै कुरा सम्पत्ति सकिसकेपछि मन्दिरको ढोका र मस्जिदको ढोकामा गएर कटौरा थापेर मागेर बस्नुहुन्थ्यो। आज सर हजुर मैले लगभग लगभग धेरै ठुलो क्षेत्रफलमा भवन बनाउँदैछु, यो ईश्वरले दिनुभएको then हो। जिरो हुनुहुन्थ्यो, जिरो हुनुहुन्थ्यो, आज उहाँलाई हिरो बनाउनु भएको छ। उहाँ जस्तै उदाहरणीय व्यक्तिहरू हामी पनि हौँ, म पनि हुँ, तपाईँ पनि हो। हाम्रो ईश्वर खड्का सर यहीँ हुनुहुन्छ। सर, म घाँटीको क्यान्सरको सिम्टम देखाइदिएर मसँग पैसा नभएर मात्रै म हस्पिटल गएर 5 लाख भइदिएको, 3 लाख भइदिएको भए म हस्पिटल गएर घाँटी चिरिसक्थेँ। तर मेरो पिताले मलाई पनि चुन्नु भएको रहेछ। आज उहाँले यहाँ 1 रुपियाँ नलिकन, 1 रुपियाँ यहाँ यत्रो जनहरूलाई मैले चाहिँ यो ध्वनि चाहिँ प्रत्येकको कानमा कर्णप्रिय गरेर पठाइदिएको छु। त्यहाँबाट एक एक रुपियाँ भनिनु उठाएर ल्याउनुहोस् न, पैसा नदिने किन म कहाँ काम गर्छु। आजकल संसारका मानिसले ढलेको सिन्का उठाउन पर्यो भने पनि पहिला कोटेसन गर्नुहुन्छ, यो सिन्का कसरी ढल्यो, कुन तरिकाले ढल्यो र उठाउँदा कति खर्च, ल यो लाँदा कुन ठाउँमा व्यवस्थापन गर्ने भनेर सबै कुरा कोटेसन मार्फत त्यो ढलेको सिन्कालाई पनि उठाउनुहुन्छ। नगरपालिका जो राज्यको लागि भनेर जनताको लागि भनेर बस्नु भएको छ, फोहोर उठाउन आउँदा पनि गाडी लिएर आउनुहुन्छ। तपाईँले पहिला फोहोरको पैसा तिर्नु भएको छैन है कार्ड भनेर खोज्नुहुन्छ। बिना पैसा बिना स्वार्थ कसैले पनि काम गर्नुहुन्न। तर हाम्रो ईश्वर खड्का सर यहीँ हुनुहुन्छ। आजसम्म सच्चाइ केन्द्र नेपालमा आएर मलाई यति पैसा दिए म तपाईँको टेक्निसियनको काम गरेर गरिदिन्छु, नत्र म गर्दिनँ, आजको दिनसम्म भन्नु भएन। म जनहरूको सेवा गर्न पाएँ भने म सन्तुष्टि छु। आइरहनुहुन्छ, गरिरहनुहुन्छ, भ्याउनु भएन नि फोन गर्नुहुन्छ। हो, आज हामीले 8-10 हजार 20 हजार रुपियाँ दिन्थ्यौँ होला, त्योभन्दा ठुलो परमेश्वरको महिमा प्राप्त गर्नुभएको छ। हो, संसारको मानिस र परमेश्वरको सन्तानमा आकाश जमिनको फरक छ। हेर्नुहोस् त, 1 रुपियाँ नलिकन हामीले चिया पनि खुवाउँदैनौँ, उस्तै पनि त्यो टाइमै मिल्दैन। र पनि तपाईँहरूको निमित्त खटेर त्यो कुर्सीमा बसेर कसरी चाहिँ तपाईँहरूमा मिठो आवाज पुऱ्याउन सकिन्छ, कसरी पछाडिसम्म यो आवाजलाई म्यानेज गर्न सकिन्छ भनेर औरात्र खटिनुहुन्छ। अहिले भर्खरै मलाई त्यहाँ झरेको थिएँ, सर हजुर एकचोटि यसलाई एकदमै रिपेयर गर्नुपर्छ, एकदमै यसलाई सरसफाइ गर्नुपर्छ, म टाइम मिलाउँछु, काठमाडौँ गएर आएपछि म टाइम मिलाउँछु है भन्दाखेरि ईश्वर अरू आशिष दिनुहोस् है, अरू सम्पूर्णको प्रार्थना हजुरपट्टि छ सर हजुर, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो मन ईश्वरले दिनुभएको छ। आज उहाँले 3 लाख 4 लाख रुपियाँ पाउनुहुन्थ्यो भने आज कहीँ गएर घाँटी चिर्नुहुन्थ्यो होला, तर परमेश्वरको खोजी गर्नुभयो, सत्य घाँटी आज चिर्नु परेन, ईश्वरले काम गरेर देखाउनु भयो। त्यो ईश्वर हो हाम्रो ईश्वर। त्यसैले भन्छु नि म, ख्याल ख्याल हुनुहुन्न हाम्रो ईश्वर। उहाँको घाँटीको क्यान्सर भयो भने तपाईँको छातीको क्यान्सर किन निको हुँदैन? गर्नुहोस् न, उहाँले जस्तै गरेको विश्वास गर्नुहोस् न, उहाँले जस्तै दिएको मन दिनुहोस् न। हाम्रो मन छिरोलिन्छ, यता हुन्छ कि त्यता हुन्छ, त्यता हुन्छ कि यता हुन्छ, डर लाग्छ, मृत्युदेखि डर लाग्छ। हामी हरेकले मृत्युदेखि डर, तर म भन्छु मृत्युदेखि डराउनु पर्दैन, किनकि जुन दिन तपाईँ यो धरतीमा च्या गरेर रुनुभयो नि, त्यो दिन तपाईँसँगै मृत्यु छ, अन्त छँदै छैन, टाढा छँदै छैन। मृत्युदेखि आजसम्म कोही पनि भाग्न सकेको छैन। जहाँ जो पनि भागेर मृत्युबाट अलग हुन सकेको छैन। एका देशको एउटा मैले सर्टकट भने, टाइम त नेटो काटिसकेको छ। एका देशको राजा मृत्युदेखि असाध्यै डराउनु हुँदो रहेछ। अनि आफ्ना मन्त्रीहरूलाई के भन्नु हुँदो रहेछ भने, म के खाएर र म के गरेर मेरो आयु लामो हुन्छ, म त्यसलाई त्यही खालको स्थान दिएर त्यही खालको चाहिँ सेवा सुविधा दिएर राख्छु। यस्ता वैज्ञानिक, यस्ता विद्वानहरू खोज्नुहोस् जसको कारणले मेरो आयु बढोस् भनेर ठुला ठुला विद्वानहरू, ठुला ठुला वैज्ञानिकहरूलाई प्रत्येक कल मिनेट मिनेटमा आयुको बारेमा यो मिनेट यति छ, कोही के छ, कोही के छ, प्रत्येक वैज्ञानिकहरू विद्वानहरू राजाले ल्याएर के गर्नुभएछ त, आफ्नो आयु बढाउनको लागि राख्नुभएछ। एउटा विद्वानलाई सोध्नु हुँदो रहेछ, आज अब कति आयु बढ्छ मेरो? सरकार तपाईँको यति वर्ष आयु छ। अर्को विद्वानलाई सोध्नु हुँदो रहेछ, सरकार तपाईँले यसो गर्नुभयो भने थप आयु तपाईँको यति वर्ष बढ्छ, यति वर्ष। हरेक विद्वानहरूलाई चाहिँ ल्याएर राख्दा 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 एक दिन बगैँचामा राजा डुल्न जानुभएछ। बगैँचामा राजा डुल्न गएपछि डुल्दै जानु, किनकि उहाँले त हरेक खालका साइन्टिस्टहरू, विद्वानहरू, विज्ञानहरू मेरो आयु कसरी बढ्छ भनेर राख्नुभएको थियो। तर एक दिन के गर्नुभएछ त भन्दाखेरि बगैँचामा डुल्न जाँदाखेरि पछाडिबाट कालो छाया आएछ। पछाडिबाट कालो छाया आइसकेपछि, ए त कहाँ के गरेको यहाँ भन्दा, ओइ को होस् त? म यमराज हुँ, म काल हुँ। म कहाँ किन आएको? मेरो विद्वानहरूसँग जा सोध। विद्वानको काल आएको होइन, वैज्ञानिकको काल आएको होइन, साइन्टिस्टको काल आएको होइन, काल तेरो आएको हो। अब त यो देशको राजा, तर तँलाई अरूलाई त सामान्य मान्छे होइनस्, तर तँलाई केही न केही सुविधा चाहिँ म दिन्छु, अरूलाई भन्दा केही सहज तँलाई दिन्छु। आज बेलुकाको 6 बजेको छ, भोलि 6 बजे त यो संसारबाट उठेर जानेछस्, तयार भई भनेर काल त्यहाँबाट भागेछ। त्यसपछि त्यत्र विद्वान, विज्ञान, साइन्टिस्ट भन्नुहुन्छ नि, यो पृथ्वी कसले बनायो भने साइन्टिस्टले बनाएको, विज्ञानले बनाएको, विद्वानले बनाएको भन्नुहुन्छ। कति मानिसहरूले अझै पनि भन्नुहुन्छ। त्यसपछि त्यो विद्वान, विज्ञान अनि साइन्टिस्ट सबैलाई राखेर ल मलाई त यमराज काल हिजो बेलुका आएको थियो 6 बजे, भोलि 6 बजे मलाई लिन आउँछ अरे, अब त्यसलाई कसरी गर्न सकिन्छ भनेर सबैले आफ्नो उपाय निकाल्नु भएछ। विद्वानले आफ्नै उपाय निकाल्नुभयो, साइन्टिस्टले आफ्नै उपाय निकाल्नुभयो, होइन, हरेकले विज्ञानले आफ्नै आफ्नै आइडिया निकाल्नुभयो। त्यसपछि सबै निकालेर अनि एउटा निचोडमा के पुगेछ भने, सरकार काल आएको त तपाईँको बगैँचामा, तर आज अहिले भर्खरै तपाईँ यो बगैँचा छोडेर टाढा जान सक्नुभयो भने, तपाईँ यो बगैँचाको वरिपरि रहनु भएन भने, यो दरबारको वरिपरि रहनु भएन भने त्यो काल झुक्किन्छ, तपाईँलाई काल त यहाँ खोज्न आउँछ, अनि त्यसपछि तपाईँ त उता हुनुहुन्छ। अब विद्वान, विज्ञान अनि साइन्टिस्टले भनेको कुरा होला भनेर त्यो बेला हेलिकप्टर थिएन, त्यो बेलामा मोटर गाडी थिएन, अब हात्तीमा जाउँ ढिला हुन्छ, सबभन्दा दुकुर्ने घोडा खोज भनेर एकजना साइन्टिस्टले भन्नुभएछ। साइन्सले के भन्नुभयो, सबभन्दा धेरै दुकुर्ने घोडा खोज्नु पठाउनु भएछ। अनि दुकुर्ने घोडा लिएर आउनुभयो। दुकुर्दै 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 दुकुर्ने घोडा ल्याइसकेपछि राजा त्यो घोडा चढेर, किनकि साइन्स, विद्वान र विज्ञानले के भन्यो भने यो ठाउँमा नबस्नु, काल यो ठाउँमा खोज्न आउँछ र त्यो झुक्किन्छ र काल यहाँबाट फर्केर जान्छ, तपाईँ बाँच्नुहुन्छ, तपाईँ बाँचेपछि फर्केर आउनुहोस्। विद्वानले, साइन्टिस्टले, साइन्सले अनि विज्ञानले यो कुरा 100% गरिदियो। त्यसपछि दुकुर्दै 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 बिहान रातभरि दुकुर्दा दुकुर्दै उज्यालो भयो। उज्यालो हुँदा हुँदै हुँदा हुँदै बेलुकाको, किनकि 24 घन्टा भनेको छ, 24 घन्टामा त काल फेरि आउन छ। त्यसपछि 5 बजे छ, बिहानको 6 बज्यो, बिहानको 6 बजेपछि 7 बज्यो, 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 10 बजे पनि दुकुरेको दुकुरै दुकुरेको दुकुरै, किनकि 6 बजे त काल आउने हो। ठ्याक्क बेलुकाको 6 बजे थियो। अनि ठ्याक्क 6 बजेपछि फेरि अर्को ठाउँमा एकै अनाकन्टार कोही कसैले नभेट्ने ठाउँ पुग्नु भएछ। अनि 6 बजे त त्यति अँध्यारो पनि नहुने। अनि रुखको फेदमुनि, लौ आज मेरा विज्ञान, विद्वान र साइन्टिस्टले भनेको कुरो ठिक भयो, कमसेकम काललाई थक्काएँ मैले, काललाई मैले झोक्काएँ मैले, काल अब आउँदैन। मान्छे त्यही रुखको फेदमुनि, ए तँ आइपुगिस् यहाँ, काल त्यहीँ पुगेछ, फेरि काल त त्यहीँ पुगेछ। ए काल तिमी यहाँ किन आएको, तिमीले त मलाई त्यहाँ लिन आउँछु भन्थ्यौ भन्दा तिम्रो मृत्यु हुने योग त्यहाँ थिएन, तिम्रो मृत्यु हुने त तिमी यहाँबाट जाने थियौ र तिमी रात दिन गरेर यहीँ आइपुग्यौ। त्यहीँबाट राजा बिदा भएर गएछ। भन्न खोजेको के छ भने, मैले भन्न के खोजिरहेको छु भने, मृत्युदेखि नडराउनुहोस्, मृत्युदेखि डराउनु पर्दैन। तपाईँ मर्नै लाग्नु भएको छ भने नि ईश्वर मलाई यमराज लिन आउने होइन, मलाई त स्वर्गीय दूत लिन आउनुहुन्छ। मेरो भरोसा यमराजसँग होइन, साइन्ससँग होइन, विद्वानसँग होइन, विज्ञानसँग होइन, मेरो भरोसा त तपाईँसँग हो। तपाईँले भन्नुभएको छ मैले चाहेँ भने तेरो आयु पनि थप्न सक्नेछु, तेरो आयु थपेर मैले तँलाई पुरा आयुको बनाउन सक्नेछु, तपाईँले भन्नुभएको छ। त्यसैले आज हामी बाँच्ने बहानामा विभिन्न व्यक्तिसँग पुग्ने गरेका हुन्छौँ, विभिन्न व्यक्तिसँग पुगेका हुन्छौँ, तर त्यो दिन बिदा भएरै जान्छौँ, त्यो दिन मरेरै जान्छौँ। त्यही दिन मैले के भन्न खोजिरहेको छु भन्दाखेरि हामी मृत्युसँग डराउनु पर्दैन। हामी डराउने भनेको, हाम्रो डर भनेको पिता म बाँचुन्जेल कसैको विरुद्ध नराम्रो गर्न नपरोस्, कसैलाई नराम्रो बोल्न नपरोस्, यो मुखले कसैको विरुद्धमा बोल्न नपरोस्, बस यो चिजसँग डर राख्नुहोस्, मृत्युसँग डर नराख्नुहोस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हरेकबाट विभिन्न देश विदेशबाट अन्तर्राष्ट्रिय जगतबाट पनि सच्चाइ केन्द्र युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। देश विदेशमा हुनुहुन्छ, परमेश्वरको काम भव्य र सभ्यका साथ गर्नुहोस्। Japan, America, UK, Hong Kong, London, Australia, Cyprus, Portugal भनेर साध्य नै छैन, त्यति धेरै ठाउँमा चाहिँ आज परमेश्वरको महिमा चलिरहेको छ। उहाँहरूप्रति पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। हजुरहरूका नानी बाबु, काका काकी, मामा भाइ भतिज जो कोही पनि घर देश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, रोग अनि शोकका त्यो आँखामा आँसु कहिल्यै नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस् तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडर अनि आज विभिन्न शाखाबाट पनि उपस्थित हुनुभएको छ परमेश्वरका आत्मिक लिडरजन, ईश्वरका आत्मिक सन्तानहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबै सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि महान जगतको मालिक परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज एक पर्वको दिन, चाडको दिन, तर पनि परमेश्वरको वचनमा जस्तो आनन्द सन्तुष्टि चाड मानेर पनि पाइँदैन। आज त्यो सन्तुष्टि, त्यो आनन्द, त्यो सुख, त्यो शान्ति परमेश्वरले वचन भएर हामी सम्पूर्णलाई दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको योजना शनिबारको बसाइमा छौँ। परमेश्वर पिता प्रत्यक्ष रूपमा हामी सबैको लागि वचन भएर सम्झाइरहनु भएको छ। गवाईहरू सुन्यौँ, परमेश्वरले गर्नुभएका कामहरू, हिजोको दिनको दुःख, आजको दिनको गवाई परमेश्वरले तयार पार्नुभयो। त्यसैले आजको दिनमा नि दुःख आउँछ भने त्यसलाई गवाईमा परमेश्वरले परिवर्तन गरिसक्नु भएको छ। जति ठुलो दुःख त्यति ठुलो गवाई, जति ठुलो सङ्कष्ट, जति ठुलो अशान्ति, त्यहाँभन्दा ठुलो गवाई परमेश्वरले तपाईँ हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सम्पूर्ण गवाईबाट पनि हामी एकदमै उत्साहित भयौँ। त्यसै गरी वचनहरू परमेश्वरबाट आएका, परमेश्वरले स्वयं उहाँको आत्मा भएर दिनुभएका प्रत्येक वचनबाट परमेश्वरले हाम्रो विश्वासको निर्माण गर्नुभएको छ। जब विश्वासको निर्माण भयो तब परमेश्वरले स्वर्गका कामहरू हाम्रो अगाडि प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा हामी सबको साथमा हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ। त परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो नजिक हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। त परमेश्वरले जीवित मन्दिर बनाएर हामीलाई खडा गर्नुभएको छ। हामीभित्र ईश्वर बसेर हामीलाई गाइड, हामीलाई ड्राइभ परमेश्वर आफैले गर्नुभएको छ। स्वर्गको गाडीमा सवार गरेका छौँ। बाँकी भएकालाई पनि स्वर्गको गाडी तयार भएको छ। स्वर्गको यात्रुहरू आउनुहोस् भनेर परमेश्वरले प्रत्येक दिन प्रत्येकलाई चुनी चुनी नाम काडी काडिकन आफ्नो स्वर्गको गाडीमा, स्वर्गको यात्रामा सबैलाई ल्याइसक्नु भएको छ। कति बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि परमेश्वरले त स्वर्गको गाडीमा सिट खाली छ आउनुहोस् भनेर सबलाई नाम काडी काडिकन चुनी चुनिकन उहाँको दुःख, उहाँको कष्ट, उहाँको जीवनमा परेका सबै सङ्कष्टलाई हटाउनको लागि पिता परमेश्वरले आज स्वर्गका कामहरू तपाईँ हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। त धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज स्वर्गका यात्रुहरू त यात्रा गर्दै गर्दा आएका सबै सङ्कष्टलाई स्वयं परमेश्वरले हटाएर असरहरूलाई, गाह्रो कठिनाइहरूलाई, असर गर्ने झारहरूलाई परमेश्वर आफैले हटाएर तपाईँ हामीलाई बढाउँदै बढाउँदै स्वर्गको यात्रामा सुरक्षित बनाएर आशिषित बनाइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरको महान काम, हजुरको महान महिमा, हजुरको महान योग्यता अझै प्रकट गर्नु, अझै देखाउनु, अझै मलाई बुझाउनु, अझै आत्मिक बनाएर चलाउनु, अझै तपाईँको धार्मिकतामा धार्मिक बनाएर चलाउनु परमात्मा धन्यवाद गर्छु। भइसकेको छ, हजुरले काम गरिसक्नु भएको छ। जब परमेश्वरलाई काम गरिसक्नुभयो भन्नुभयो तब आँखोदेखि पिताले काम गरिसक्नु भएको छ। त धन्यवाद गर्छु। महिमाको स्रोत, आशिषको स्रोत, उन्नतिको स्रोत सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा पिताजीको योजना जसरी जति धेरै दाउरा हुन्छ त्यति धेरै आगो हुन्छ, जति धेरै विश्वास हुन्छ त्यति धेरै परमेश्वरको काम प्रकट भएको हुन्छ, परमेश्वरको महिमा प्रकट भएको हुन्छ, परमेश्वरको आशीर्वाद प्रकट भएको हुन्छ। जब बलिरहेको आगो बलिरहेको ठाउँबाट हामीले त त्यो दाउरालाई अलग गर्छौँ, बलिरहेको आगो दाउरालाई पनि त्यो आगोबाट बलिरहेको ठाउँबाट जब अलग गर्छौँ तब त्यो के हुन्छ? निभेर जान्छ। तब त्यो के हुन्छ? हटेर जान्छ, बल्नबाट बन्द हुन्छ, त्यत्तिकै धुवाएर के गर्छ? त्यो नष्ट भएर जान्छ। त्यस्तै परमेश्वरबाट अलग मन गऱ्यौँ, परमेश्वरमा नै संसारमा आफ्नो मन राख्यौँ, आफ्नो सोच राख्यौँ, आफ्नो विचार राख्यौँ त धुवाउनु भनेको धेरै गनगन कचकच गर्नु, भएन भन्नु, कमजोरी कुरालाई फोकस गर्नु, यो ईश्वरबाट तर्किएको प्रमाण हो। जब परमेश्वरमा सही मनले बढ्छौँ, परमेश्वरको सही रीतिबाट बढ्छौँ, तब जस्ता सङ्कष्ट आए पनि सबै सङ्कष्टको शिरमा परमेश्वरले हाम्रो पाउ राख्नु भएको छ। हामीलाई अति उच्च र अति आशिष परमेश्वर पिताले दिइसक्नु भएको छ। जति ठुलो आए पनि, जति सङ्कष्ट आए पनि, जति बाधा निन्दा आए पनि ती सबैभन्दा माथि परमेश्वरले तपाईँ हामीलाई राख्नु भएको छ।
त्यसकारण जस्ता समस्या आउँछ परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान नडराऊ, किनकि म तिमीसँग छु। तिमीलाई बढाउनको लागि, तिमीलाई खुसी बनाउनको लागि, तिमीलाई अगाडि बढाउनको लागि मैले दिन रात तिमीभित्र काम गरिरहेको छु। धन्यवाद पिता, काम गरिसक्नुभयो, महिमा दिइसक्नुभयो, आशीर्वाद प्रकट गरिसक्नुभयो भनेर जब पितालाई जिम्मा दिन्छौँ, भइसकेको काम परमेश्वरले प्रकट गरिसक्नुभयो। परमेश्वर शक्तिको मालिक हुनुहुन्छ, परमेश्वर महिमाको मालिक हुनुहुन्छ, परमेश्वर धन सम्पत्तिको पनि मालिक हुनुहुन्छ, परमेश्वर चङ्गाईको पनि दाता हुनुहुन्छ। परमेश्वरमा हरेक कुराहरू छ। त जब परमेश्वरको आत्मा पायौँ, शक्तिले भरिएको, तागतले भरिएको, महिमाले भरिएको, सकारात्मक सोचले भरिएको, सकारात्मक मनले भरिएको आत्मा जब प्राप्त गर्यौँ, तब सबै नकारात्मक परिस्थितिहरूलाई सकारात्मक बनाएर पिताले प्रकट गरिसक्नु भएको छ। परमेश्वर पिता देखाउनु महिमा, परमेश्वर पिता तेज बढाउनु, उत्साहित गराउनु, म भित्र तपाईँको काम देखाउनु, तपाईँको प्रेरणा दिनु, तपाईँको चाहत दिनु। परमात्मा आजको दिनको लागि हजुरले के राख्नुभएको छ? त हामीले एक दिनमा 10 वर्षको खाना त खान सक्दैनौँ, एक दिनमा एक दिनकै खान सक्छौँ। त्यस्तै त परमेश्वरसँग पनि आजको दिनलाई माग्नु, भोलि आउँछ भोलिको लागि नै आजको दिनलाई माग्नु। त आजको दिनको लागि के राख्नु भएको छ? उत्तम योजनाहरू, उत्तम महिमाहरू, उत्तम आशिषहरू परमात्मा के राख्नु भएको छ? मैले के बोलौँ, मैले के सोचौँ, आजको दिनको लागि, यो जीवनको लागि के जरुरत छ परमात्मा? यो शरीरको अङ्गहरूको लागि पनि के खाँचो छ हजुरलाई थाहा छ। मैले के कुरालाई चाहत गरौँ, कुन कुरा मागौँ, कुन कुरालाई सोचौँ, कुन कुरालाई लिएर अगाडि बढौँ परमात्मा? सही फोकस, सही नजर, सही विचार, सही सोच पनि हजुरको तर्फबाट। धन्यवाद पिता, मैले पाइसकेँ। धन्यवाद ईश्वर, भइसक्यो, पाइसकेँ, हजुरले दिइसक्नुभयो। त कोही दुश्मन बनेर आउनुहुन्छ, परमेश्वरलाई धन्यवाद गर्नु। परमात्मा उहाँप्रति म भित्र सकारात्मक मन जगाइदिनु, प्रेम जगाइदिनु, घृणा द्वेष भावनालाई हटाइदिनु, प्रेम जगाइदिनु परमात्मा। धन्यवाद पिता, भइसक्यो मन बनाउनु भयो, परमेश्वरलाई धन्यवाद गर्नुभयो। जति दुश्मनलाई प्रेम गर्छौँ त्यति पिताको आशिष नजिकै हाम्रो जीवनमा प्रकट भइसकेको हुन्छ। दुश्मन खराबीले देखाउँछ, आफ्नोपन परमेश्वरले देखाउनुहुन्छ। त्यसैले जति दुश्मन देख्छौँ त्यति मन फोहोर हुन्छ, त्यति मन खराब हुन्छ। जब धमिलो पानीमा हाम्रो अनुहार देख्दैनौँ, तर सङ्लो पानी छ भने हामी छर्लङ्ग आफ्नो अनुहार देख्न सक्छौँ। त्यस्तै त धमिलिएको मनमा ईश्वरको आशिष छर्लङ्ग देख्न सक्दैनौँ, सङ्लो मन छ भने पिताको आशिष छर्लङ्ग देख्ने योग्य पनि पिताले बनाइसक्नु भएको छ। सङ्लो मन, सत्य मन, सच्चाइको मन, आशिषको मन, उद्धारको मन कोबाट आउँछ त? परमेश्वरबाट आउँछ। त्यसकारण परमेश्वरलाई माग्नु, परमेश्वरसँग चाहत गर्नु। परमेश्वरको वचन भनेको हामी पुग्न नसकेको ठाउँमा पनि यो वचन पुगिसकेको छ। हामीले बोल्न नसकेका, व्यक्त गर्न नसकेका शब्द पनि ईश्वरको आत्माबाट स्वयं मुखलाई प्रयोग गरेर पिताले बोलिसक्नु भएको छ, बोलिरहनु भएको छ। सोच्न नसकेका कुरा पनि परमेश्वरले प्रत्यक्ष रूपमा हाम्रो जीवनमा प्रकट गरिरहनु भएको छ। त्यसैले पितालाई माग्नु, हर चिजमा ईश्वरसँग आनन्द गर्नु, ईश्वरसँग मन लगाउनु। सबै जीवनमा आएका बाटो हिँड्दै गर्दा विभिन्न खाल्डाखुल्टी आउँछन्, विभिन्न परिस्थिति आउँछन्, तर त्यो परिस्थितिसँग हामी लड्नु पर्दैन, लड्नेवाला परमेश्वर हुनुहुन्छ। हामी आफ्नै बुद्धि प्रयोग गर्नु पर्दैन। परमेश्वर भन्नुहुन्छ, तिम्रो लागि म लड्छु बच्चा, तिमी आनन्द गर, तिमी सन्तुष्टको मन गर, बाँकी काम मैले गरिसकेको छु। परमेश्वर धन्यवाद, तपाईँले काम गरिसक्नुभयो। तिमी मुकाबिला नगर, तिमी आनन्द गर, तिमी धैर्य गर। जति अतालिन्छौँ त्यति काम ढिलो हुन्छ, जति धैर्य गर्छौँ त्यति 10 वर्षपछि हुने काम पनि एकै दिनमा परमेश्वरले च्वाट्टै प्रकट गरिसक्नुभयो। जति मन हलचल गर्छौँ त्यति कमजोर हुन्छौँ, जति मन हलचल गर्छौँ त्यति कमजोर बन्दै जान्छौँ, जति मन स्थिर गर्छौँ त्यति परमेश्वरले छिट्टो हाम्रो अगाडि काम प्रकट गरिसक्नु भएको छ। त्यसैले परमात्माले भन्नुहुन्छ, नआत्याउ, नडराऊ, मन कमजोर नगर, मन खराब नगर, किनकि म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु, तिमी आनन्द गर। आनन्द गर्यौँ काम छिट्टो हुन्छ, मन चञ्चल गर्यौँ हुने काम पनि पछि भएको हुन्छ। हाम्रै हातमा छ, छिट्टो गराउनु छ, आनन्द गर्नु सक्नुहुन्न, ईश्वरको सहायता लिनु। परमेश्वरले मलाई आनन्दको नगरमा राख्नुभएको छ, आनन्दको नजर दिनुभएको छ, शीतलताको राज्यमा राख्नुभएको छ। जस्तो खतरनाक समस्या आए पनि यो सबै गवाईको लागि भएको छ। जसरी तोरीलाई नपिसेसम्म त्योबाट तेल निस्किँदैन, फुललाई पनि नपिसेसम्म त्योबाट एकदमै सेन्ट निस्किँदैन, पर्फ्युम निस्किँदैन। जब त्यो पिसिन्छ तब त्योबाट असली कुरा आउँछ। हाम्रा जीवनमा नि जब पिसिने खालका समस्याहरू आउँछ तब असली काम परमेश्वरबाट प्रकट भइसकेको छ। जब तोरीलाई तपाईँले एकदमै जोगाएर राख्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ, त्यसलाई कम्फर्ट जोनमा राख्नुहुन्छ, त्योबाट तोरीबाट तेल निस्किँदैन। जब त्यो एकदमै पिसिन्छ, दबिन्छ, पिल्सिन्छ, तब त्योबाट के निस्किन्छ? तेल निस्किन्छ। त्यस्तै हाम्रो जीवनमा पनि दबिरहेछ, पिसिरहेछ, पेलिरहेछ भने परमात्मा धन्यवाद, तपाईँको असली गुण मेरो जीवनमा प्रकट भइसकेको छ, तपाईँको असल महिमा मेरो जीवनमा प्रकट भइसकेको छ। जब चिलले पनि आफ्नो यात्रा तय गर्छ तब पखेटालाई लुकाएर बस्दैन, उसले पखेटा खुल्ला गर्छ अनि ऊ के गर्छ? आनन्दले उसले के गर्छ? आकाशीको यात्रा तय गर्छ उसले। त्यस्तै परमेश्वरमा हामीले मन खुम्च्याउने होइन, खुल्ला हृदय गर्छौँ, तब परमेश्वरले स्वर्गका आकाशका जीवनहरू हाम्रो अगाडि प्रकट गरिसक्नु भएको छ। परमेश्वर हाम्रो जीवनमा काम गर्नलाई बोलाउनु भएको, जस्तो आएको त्यस्तै जानलाई होइन, समस्यामा आउनुभएको थियो, समाधानमा जाने योग्य पिताले बनाइसक्नु भएको छ। शरीरमा केही समस्या छ, संसारको मेसिनबाट, संसारको हतियारले काट्न नसकेको कुरा काटेर अरू एकदमै एकतिर काट्यो अर्कोतिर बनेको हुन्छ, अर्कोतिर काट्यो अर्कोतिर बनिरहेको हुन्छ, खराबीले समस्या हालिरहेको हुन्छ। तर जब स्वर्गको हतियार लगाउँछौँ तब परमेश्वरले भएकोलाई पनि हटाएर अन्त सर्न नसक्ने त्यो सबै समस्याका किराहरूलाई नष्ट गर्ने योग्य पिताले बनाइसक्नु भएको छ। संसारको हतियार लगाउनु भयो, जस्तै अघि हाम्रो अमर सर हजुरले गवाई बताउनु भयो, मलाई अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। उहाँले अपरेसन गर्नुहुन्थ्यो भने, संसारको हतियार लाउनुहुन्थ्यो भने अहिलेसम्म अर्को ठाउँमा फेरि सरिसक्थ्यो, त्यहाँभन्दा अर्को खतरनाक समस्या अर्को ठाउँमा बनिसक्थ्यो, अहिलेसम्म दुई चारवटा अपरेसन भइसक्थ्यो। तर परमेश्वरको वचनको हतियार लगाउनु भयो, तरबार चलाउनु भयो। तब स्वर्गको तरबार चलाएपछि संसारको तरबारको जरुरतै पर्दैन, परमेश्वरको तरबार नै के छ? काफी छ। हट भनेपछि च्वाट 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 परमेश्वरले हटाइसक्नु भएको छ, भगाइसक्नु भएको छ। जस्तो खालको समस्या आउँछ, जस्तो खालको परिस्थिति बिग्रिन्छ, मनको स्थिति नबिगार्नु। मनमा परमेश्वर हुनुहुन्छ। ईश्वरको मन पाएको मान्छे खराबीसँग डराउनु हुँदैन, हालत परिस्थितिसँग डराउनु हुँदैन। त्यो सबै चिजलाई सर्लक्क पैताला मुनि दबाएर स्वर्गका कामहरू परमेश्वरले आँखोदेखि प्रकट गरिसक्नुभयो। परमेश्वर धन्यवाद। हजुरले बनाउनु भएको अङ्गलाई कसैले बिगार्नै सक्दैन। हजुरले बनाउनु भएको अङ्गलाई तपाईँ आफैले सुरक्षित पारिसक्नुभयो, स्वर्ग प्रकट गरिसक्नुभयो। क्यान्सर छ भने नि हट भनेपछि चट पारिसक्नुभयो। अङ्गलाई कुहियाएर किरा लगाएर समस्या ल्याउने तत्त्व उसैसँग परमेश्वरले हट भनेर चट बनाएर फालिसक्नुभयो। चाहे किडनीको समस्या होस्, चाहे मुटुको समस्या होस्, चाहे आँखाको समस्या होस्, चाहे घाँटीको समस्या होस्, चाहे डिप्रेसन होस्, चाहे फ्रस्ट्रेसन होस्, हिजोको दिनमा पागल भनेर ट्याग लगाएकाहरूलाई पनि सज्जन कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। अघि हाम्रो सीताराम सर हजुरले बताउनु भयो, म पागल थिएँ, हेपाटाइटिस बी रोग थियो, प्राणघातक समस्या थियो, मसँग त्यस्ता खतरनाक समस्या थियो। जब पिताको वचन खाएँ, वचनमा सबै कुरा मिल्दो रहेछ। वचन चङ्गाई बन्छ, वचन चाहत बन्छ, वचन असल मन बन्छ, वचन सही सोच बन्छ, वचन आँखाको ज्योति बन्छ, वचन सुगर हटाउने इन्सुलिन बन्छ, वचन परमेश्वरको स्वर्गका काम बन्छ, वचन परमेश्वरको तागत हाम्रो जीवनको तागत बन्छ, वचन हाम्रो बाटो बन्छ, वचन हाम्रो धन बन्छ, वचन हाम्रो असल सम्बन्ध बन्छ, वचन हाम्रो असल मित्रता बन्छ। सब समाधान स्वयं परमेश्वरले वचन भएर हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। परमात्मा अरू देखाउनु, यो पाएँ यति भयो, अब पाएको बिर्स्यो, पाउन बाँकीलाई कोट्याइरह्यो भने त परमेश्वर भन्नुहुन्छ कि मृत्युले पनि हार खाएको छ तपाईँ हाम्रो अगाडि। अब हामीसँग मृत्यु छैन, हामीसँग परमेश्वरको स्वर्गको जीवन छ। परमेश्वरले मृत्युलाई नै भन्नुभएको छ, ए मृत्यु, तेरो खिल पनि नष्ट भएको छ, तेरो मृत्यु खोइ, तेरो खिल खोइ, तेरा मृत्युका खिलहरू पनि मेरो बच्चाको सामुन्ने हार खाएका छन्, हट भनेपछि चट भएर नष्ट भएर गएका छन्। मृत्युले पनि हार खाएको छ भने हामी जीवनमा छौँ, स्वर्गको जीवनमा छौँ। हामीलाई लिन हाम्रा गुरु आउनुहुन्छ त हामीलाई परमेश्वरले मरेको मरे हुन दिनुहुन्न। जसरी गुरुलाई मरेको मरे हुन दिनु भएन, त्यस्तै हामीलाई रोगीको रोगी हुन दिनुहुन्न, ऋणीको ऋणी हुन दिनुहुन्न, आँखा नदेख्नेलाई आँखा नदेख्नेको नदेख्ने हुन दिनुहुन्न, हात खुट्टा नचल्नेलाई हात खुट्टा नचल्नेको नचल्ने हुन दिनुहुन्न। सबै चिजमा परमेश्वरले आफ्नो वचन रूपी पोषण लगाएर सबै समस्यालाई हटाएर समाधानलाई परमेश्वरले आँखोदेखि प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, पाइसकेको छु। आँखा नदेख्ने भएर आउनु भएको थियो, परमात्मालाई धन्यवाद। बाहिरी आँखा त के, आत्माकै आँखा पनि आज खोलिदिनु भयो। संसार देख्ने आँखा त नदेख्ने कुरै हुन्न पिता। धन्यवाद पिता, तपाईँले मेरो आँखाको ज्योति बनेर आशिष दिइसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्नु, पितालाई जिम्मा दिनु, उहाँलाई अर्पण गर्नु। ईश्वरलाई जिम्मा दिएर केही बिग्रिँदैन, बिग्रिएको झन् सच्चिँदै आउँछ हैन। हामी एउटा प्लेन चढ्दाखेरि त, एउटा मानिसले चलाएको प्लेन चढ्दाखेरि त हामी ढुक्कले पैसा तिरी तिरिकन ढुक्कले हामी यात्रा गर्छौँ हैन। कि एउटा मानिस डाक्टर पनि मनुष्य हुनुहुन्छ, उहाँहरूलाई लाखौँ पैसा दिइदिकन आफ्नो अङ्ग आफ्नो शरीर पुरा समर्पण गर्छौँ भने बनाउने रच्नेवाला परमेश्वरमा पुरा जिम्मा नदिने त? जब पुरा जिम्मा दिनुहुन्छ तब पुरा काम परमेश्वरले गरिसक्नु भएको छ। केही काम आँखोदेखि भएको छैन, केही प्रकट हुन बाँकी छ भने परमेश्वरलाई धन्यवाद। पिताजी, सबै कुराको समय छ, तर मेरो मन खराब नहोस् है, ढिला भयो भनेर मेरो मन तपाईँबाट नमोडियोस् है पिता, तपाईँसँग मेरो मनमा तितोपना नआओस् है पिता, सही सकारात्मक मनले तपाईँले प्रज्वलित बनाउनुहोस् है पिता। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, 10 वर्ष हुने काम पनि आजै परमेश्वरले प्रकट गरेर दिइसक्नुभयो। जसरी कपाल काट्न जानुहुन्छ, कपाल काट्न जाँदाखेरि कपाल काट्ने मानिसको अगाडि मुन्टो यसरी हल्लाइरहनुहुन्छ भने कपाल राम्रोसँग काट्न सकिन्छ त? सकिन्छ त? सकिँदैन। हातको नङ काट्नु छ भने हात यसरी हल्लाइरहेको छ भने हातको नङ सहीसँग काट्न सकिन्छ त? सकिँदैन। त्यस्तै त हाम्रो मन हल्लाइराख्यौँ, संसारतिर हल्लाइराख्यौँ भने परमेश्वरको ठोस काम हाम्रो जीवनमा प्रकट हुन गाह्रो हुन्छ। कपाल काट्नु छ, नहल्लिनुहोस् भन्नुहुन्छ नि कपाल काट्नेवालाले, सिधा बस्नुहोस् है भन्नुहुन्छ नि, त्यस्तै परमेश्वरको बाटोमा सिधा रहनुहोस्। सिधा रास्ता, सिधा बाटो परमेश्वरले बनाइसक्नु भएको छ। यदि गाह्रो छ, पहाडै छ भने पहाडमाथि पनि परमेश्वरले टनेल लगाएर त्यो पहाडलाई त्यो टनेलभन्दा, त्यो बाटोभन्दा, त्यो पुलभन्दा पनि मुनि पारेर तपाईँ हामीलाई माथि परमेश्वरले राखिसक्नु भएको छ। यो सामर्थ्य हो परमेश्वरमा, यो तागत हो परमेश्वरमा, यो महिमा हो परमेश्वरमा। त्यसैले पिताजीमै बढ्नुहोस्, पितामै आनन्द गर्नुहोस्, परमेश्वरमै खोज्नुहोस्। परमेश्वरले भन्नुभएको छ, जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै मलाई भेट। अधर्मीले आफ्नो विचार, दुष्टले आफ्नो सोचहरू, आफ्नो बाटोहरू त्यागोस्, तब त्यो कामबाट फर्कियोस्। फर्कियो भने त्यसलाई मैले सित्तैमा क्षमा गरिसकेको छु। सित्तैमा क्षमा गरिदिनु भयो। मान्छे नै मारेको पाप छ भने पनि ग्रहण गरेको दिनबाट सबैको पापहरूलाई मोक्ष हाम्रो पिताले गरिसक्नु भएको छ। पापहरू हाम्रो जीवनमा छैन। अब हाम्रो जीवनमा परमेश्वरको धार्मिक कर्म छ, परमेश्वरको धार्मिक महिमा छ। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, भइसकेको काम आँखोदेखि पिताले प्रकट गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यहाँहरू सबैलाई पिता परमेश्वरको स्वर्गका आशिष र महिमा अनि उन्नति प्रगतिले ओतप्रोत बनाएर परमेश्वरले अरू अगाडि बढाइसक्नुभयो भन्दै नजिकै आइरहेको तीजको पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरूको सबै समय शुभ रहोस्। अनि आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो परमेश्वरको आत्मिक सन्तान माया म्याम हजुरलाई पनि धेरै धेरै पिताको आशिष र महिमामा अगाडि बढ्ने प्रेरणा, चाहत र सोच, मन, बुद्धि अरू तेजले मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।